यदि तपाईँले खाइरहेको औषधिको नाम के हो भनेर तपाईँलाई जान्न मन लाग्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि। जेनरली चाहिँ हाम्रो नेपालमा के हुन्छ भन्दाखेरि कम्पनी नाम लिएर यो औषधि भनेर भन्ने चलन छ, तर जेनेरिक नाम त्यो औषधि मोलिक्युल चाहिँ के हो त भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा हुँदैन, हैन। अब जस्तो चाहिँ यो निको भन्ने छ, निकोमा चाहिँ यो जुन ठुलो अक्षरले लेखिएको छ यो निको, यो निको भनेको चाहिँ कम्पनीले राखेको नाम हो अथवा कम्पनी ब्रान्ड नेम भनिन्छ भने योभन्दा ठ्याक्कै माथिल्लोपट्टि हेर्नुहोस् त, प्यारासिटामोल 500 mg भनेर लेखिरहेको छ। यो चाहिँ जुन औषधि हो, औषधिको मूल चुरो नाम भनेको चाहिँ यो प्यारासिटामोल हो है त। जस्तै अब अर्को कम्पनीमा चाहिँ हाम्रो सिटामोल छ, यो सिटामोलमा यो ठुलो अक्षरले लेखिएको सिटामोल भनेको चाहिँ यो कम्पनीले राखेको नाम सिटामोल हो भने माथिपट्टि हेर्नु त प्यारासिटामोल 500 mg भनेर लेखेको छ नि, यो चाहिँ औषधिको मूल चुरो नाम भनेको चाहिँ यो प्यारासिटामोल हो है त। कहिलेकाहीँ चाहिँ औषधिहरू कम्बिनेसन फर्ममा पनि आउँछ, जस्तो यसमा चाहिँ तपाईँको ठुलो नामले लेखिएको छ डोलोपार भनेर। यो डोलोपार भनेको चाहिँ प्यारासिटामोल एन्ड क्याफिनको चाहिँ कम्बिनेसनवाला कम्बाइन्ड मेडिसिन हो है त। ल, तपाईँहरूलाई चाहिँ म एउटा स्ट्रिप देखाउँछु, यसको औषधिको मेन चुरो नाम के हो एकचोटि भन्नुहोस् है त। कम्पनी नाम छ पिकट र यसको मेन औषधि भनेको के रहेछ त, कमेन्ट गर्नुहोस् है त।